मेरो मनमा सोच्दाखेरि चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो जस्तो लाग्छ। अब अरू त के भन्नु र खै।
चलचित्र चलिरहेको छ होइन, आज हलसम्म तपाईँ नजानुको रिजन के छ चाहिँ?
हजुर, म 90% म सिनेमाहरू, आफ्नो सिनेमाहरू हेर्दिनँ होइन, हेरेको पनि छैन। एउटा दिन थियो हामीले हेर्ने दिन, त्यो दिन म कामको कारणले जानु पाइनँ, त्यो कारणले म गइनँ।
बिरामी पनि भयो, बिरामी भयो।
नगइसकेपछि म आफ्नो फिल्म हेर्न सक्दिनँ, एउटा मेरो कमजोरी हो। अहिलेसम्म मैले मेरो फिल्महरू 90% मैले हेरेको पनि छैन होला गर्ने भने होइन, त्यसमा यो पनि पर्छ।
भनेपछि यदि अब चलचित्र तपाईँहरू भनौँ न, मैले यस्तो चलचित्र निर्माण त गरिसकेको छु, खेलिसकेको छु भने तपाईँलाई त अनुभव त छ, तैपनि दर्शकहरूलाई तपाईँ एज आफ्नो दर्शकको हिसाबले के भन्न चाहनुहुन्छ?
बुझिनँ मैले यो
नेप्ले चलचित्र हेर्नका लागि चाहिँ एउटा एज तपाईँ दर्शकको हिसाबले के भन्न चाहनुहुन्छ? जस्तो रोहित कुमार दाइले चाहिँ एकचोटि मुभी हेरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरिरहनु भएको छ, त्यो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ?
नेप्टे मेरो पनि हेरिदिनुहोस् होइन, इच्छा छ भने हेर्दा हुन्छ, इच्छा छैन भने नहेर्दा पनि प्रब्लम हुन्न, मतलब होइन। अब तपाईँलाई त्यसका ट्रेलर अथवा त्यसका पोस्टर अथवा त्यसका कहीँ कतै चुइएका कन्टेन्टले तानो भने हेर्नुहोस्, तानेन भने त जबरजस्ती भन्न सकिँदैन त।
अन्त्यमा के देवदाईकोबाट के गुनासो के राख्न चाहनुहुन्छ?
मेरो गुनासो अघि भनिसकेँ, मेरो गुनासो भनेको त्यही हुन् होइन। मेरो भन्दा नि अब विशेष गरी चाहिँ अब प्रड्युसरको तर्फबाट जुन गुनासो छ त्यो गुनासो रोहितले आफूले आफ्नो हिसाबले आफ्नो तर्कले उहाँले पोखिसक्नु भएको छ। आजको लागि त्यही नै हो विशेष गरी गुनासो भन्नुपर्दाखेरि, अरू त खास त्यस्तो केही गुनासो छैन।
तर मैले पनि सुनिरहँदाखेरि प्रड्युसरहरूको ठुलो गुनासो हुन्छ कि हलसँग, यो चाहिँ मैले हरेक सिनेमाहरू गर्दाखेरि अब 24, 25, 1900 कति 2000 2200 पाउँदाखेरि पनि आजको दिनसम्म मैले गरेका प्राय चलचित्रहरूको निर्माताहरूको गुनासो त्यही हुन्छ। अगाडिका सिनेमाहरू पनि कतिपय तपाईँहरूले घटना थाहा छँदैछ होला, त्यो हलबाट निकालिएको घटनाहरू पनि छ होइन। अब यो चाहिँ के हुन्छ भने एउटा निर्माताले लगानी गरिसकेपछि जति सक्दो चाँडो आफ्नो पैसा फिर्ता होस् भन्ने चाहन्छन्, अथवा हामीले हेरिसकेपछि मासमा पुऱ्याइसकेपछि जति सक्दो धेरै दर्शकले हेरुन् भन्ने हुन्छ। तर हलको अथवा आफ्नो आफ्नो प्लानिङ के हुन्छ, अब त्यो नमिलेको कारणले अहिलेसम्म झगडा चाहिँ भएको अथवा सानो मनमुटाव चाहिँ भइ नै राखेको देखेको छु। सायद नेप्टेमा पनि त्यही भयो होला होइन। यो चिजसँग चाहिँ मेरो के भन्छ भने मेरो अलिक टाढा बसेर टाढाबाट हेर्ने बानी छ कि अगाडिको सिनेमाहरूमा पनि त्यस्तो भइराखेको थियो। अब तपाईँहरूलाई थाहा छँदैछ होला, धेरै पटक भइरहेको छ, यो मात्रै होइन।
अब विशेष भनेको चाहिँ अब यही कुरालाई लिएर विशेष बनाऊ भन्ने एउटा लाग्यो र मलाई अरू केही ठुलो मैले आश राखेको छुइनँ होइन। मेरो यो कुरा दर्शक सामु पुगिदियोस् होइन, हजुरहरूले यति धेरै माया गरेर आइदिनु भएको छ, दर्शक सामु पुगिदियोस् र मेरो नेप्टे फिल्मलाई हेरिदिनु होला भनेर नै मैले खास यस्तो गरिदिएको हो होइन। यो सो, यो प्रेस एउटा विशेष सो भनेर राखेको होइन। त्यही हो, अब कतिले हेर्नु भएको छैन होला, कतिले हेर्नुभयो होला, नहेर्नु हुनेहरूले हलसम्म गएर हेरिदिनु होला। फिल्म राम्रो बनेको छ होइन। सो त्यसैको कारणले अब भोलि फिल्म, मलाई डर के छ भने भोलि फिल्म राम्रो चल्दा चल्दै फिल्म उतारिदिएला कि भन्ने डर पनि छ होइन। अब त्यही नहोस् भनेर हो। अब मैले गुहार्ने काहीँ पनि सकिनँ, त्यही भएर तपाईँहरूलाई गुहारेको हो। अब तपाईँहरूले केसम्म गर्न सक्नुहुन्छ, कहाँसम्म पुर्याउन सक्नुहुन्छ, त्यही नै हो मेरो भनाइ। मैले सिधै भन्नुपर्दा हजुरहरूलाई गुहारेर यो दर्शक सामु पुर्याइदिनु भन्न मात्रै खोजेको हो। हजुर,
बक्स अफिसमा कमजोर कलेक्सन भएर सार्वजनिक नगरिएको हो जस्तो आजको प्रेस मिटमा उपत्यका वितरक सुनिल मानन्धर त एटलिस्ट देखिनु पर्ने हो कि उहाँसँगै तपाईँको मनमुटाव
छैन, मेरो एफडीसँग पनि छैन, सुनिल दाईसँग पनि छैन।
नत्र उहाँ त एटलिस्ट आउनुपर्ने हो नि त, के कति कलेक्सन भएको थियो, आजको प्रेस मिटको उद्देश्य चाहिँ के भन्ने कुरा मेन रह्यो नि त।
मैले त्यही हो, खास चाहिँ खबर चाहिँ गरेको थिएँ बाहिरलाई नै भित्रलाई नै, तर उहाँहरू आफू बिजी भएको कारणले आउनु भएन। अब त्यो भएको हुनाले मैले अब सायद आउनु भएको थियो भने केही न केही भन्नुहुन्थ्यो होला। र अब मसँग म फोनको रेकर्ड पनि गरेर राखेको छैन, मेरो त्यस्तो बानी पनि छैन। उहाँहरूको भनाइ एउटै मात्र हो, हलले नै यस्तो गर्यो, हलले नै सो बाँडिदियो, हाम्रो हातमा केही पनि लागेन, हलले नै यस्तो गर्यो। दुइटैको भनाइ यही छ।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।